साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई राइट फाइट नेपाल युट्युब च्यानलमा। हिजो चाहिँ मात्रै हाम्रो नेपालमा चाहिँ एनपिएल चाहिँ सुरु भएको थियो र विराटनगर किङ भर्सेस जनकपुर भोल्टको चाहिँ हिजोको दिनमा चाहिँ गेम रहेको थियो र त्यहाँ चाहिँ कस्तो घटना घट्यो भन्दाखेरि हाम्रा दर्शकहरू होइन, जुन सपोर्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने अहिले अधिकांश टिकट नतिरेका व्यक्तिहरू चाहिँ भित्र जानु र हामी टिकट तिरेकाहरू चाहिँ हजारभन्दा माथि व्यक्तिहरू चाहिँ बाहिरै बस्नुमा यो क्यानको र खल्तीको मिलिमुतमा चाहिँ हामी चाहिँ अहिले डुबेका छौँ र हामी चाहिँ एकदमै निराश बनेका छौँ। हामीले चाहिँ होइन, हामीले आफूले हेर्ने भनेर काटिएका टिकटहरूबाट पनि हामीले चाहिँ आफ्नो गेम हेर्न पाएनौँ भनेर चाहिँ चकित व्यक्त गर्दै हुनुहुन्थ्यो र निकै नै मिडियाहरूमा चाहिँ यो कुराहरू भाइरल बनिरहेका छन्। देखिरहनु भएको होला तपाईँले साइड स्क्रिनमा। र उहाँसितहरूले चाहिँ क्यानका सचिव पारस खड्कासित चाहिँ होइन आफ्नो कुरा राख्नुभएको छ। उहाँले
ती पछाडि हुनुहोस् न हो हजुरहरू, पछाडि। म 2 मिनट कसम भने 2 मिनट पछाडि, म 2 मिनट पछाडि। अझ रुक्नुहोस्, तपाईँहरूको कारण ढोका खोलेर पछाडि सक्दैन।
त्यहाँ त गेटमा रोकेर लाइन।
म लिएर जान्छु, म आउँछु।
उहाँ नै
बसाएर फेरि आउँछु के।
फेरि भिडभाड भइसक्यो। ए गेम, ल गेम सकिने बेला भयो, ल ए मिलेर लाइनमा बस्नु।
लाइन दुइटै छ क्या, लाइन दुइटै छ भनेको, लाइन दुइटै छ क्या यहाँ।
ती पछाडि हुनुहोस् न हो हजुरहरू, पछाडि। कसम भने 2 मिनट पछाडि, म 2 मिनट पछाडि। अझ रुक्नुहोस्, तपाईँहरूको कारण ढोका खोलेर पछाडि सक्दैन।
त्यहाँ त गेटमा रोकेर लाइन।
बाहिरका व्यक्तिले चाहिँ भन्नुभएको थियो कि हामीले टिकट लिएको हुँदाहुँदै चाहिँ किन छिर्न पाएन, क्यानले यस्तो हरकत चाहिँ किन गर्यो र बाहिरका मान्छेलाई किन छिरायो भन्ने कुरामा चाहिँ उहाँहरूको भनाइ थियो। र उहाँ सचिवले चाहिँ अब हामीले त्यस्तो गरेका छैनौँ भनेर चाहिँ भन्नुभएको थियो। र अहिले पनि केही भएन भने हामी चाहिँ कुरा राखेर कि त अर्को गेममा चाहिँ हजुरहरूलाई छिराउनेछौँ र होइन भने पैसा पनि रिफन्ड हुनेसम्मको कार्य हुनसक्छ भनेर चाहिँ दिएका छौँ। यस्तो अर्को कुरा मलाई त केही पनि चित्त बुझेन भनेदेखि जुन हाम्रो सचिवहरूले, क्यानका सदस्यहरूले चाहिँ अब टिकट सोल्ड आउट भइसकेको छ, घरमै बसेर चाहिँ सामाजिक सञ्जालहरूका माध्यमबाट चाहिँ तपाईँले आरामले हेर्नुहोला भनेर चाहिँ सोल्ड आउट हुँदाहुँदै त्यहाँ आएर चाहिँ धेरै व्यक्तिले हङ्गामा गर्नु होइन, त्यो वाल लगाएका हुन्छन्, त्यो तारबारीको वालभित्र माथिबाट नै हाम फालेर हेर्नु होइन, पुलिसहरूलाई चाहिँ दुःख दिनु भन्नुपर्छ। साथसाथै होइन यत्रो अग्लो अग्लो रुखमा गएर हेरिदिने त्यस्ता कार्यहरूबाट पनि राम्रो भएन भन्नुपर्छ हाम्रो दर्शक महानुभावहरूबाट चाहिँ। किनभने अब उत्साह त सबैमाथि थियो, तर चाहिँ त्यस्तो कार्य गर्नु, रिक्वेस्ट गर्दा गर्दै त्यस्तो कार्य गर्नु भयो होइन, त्यो चाहिँ एकदमै राम्रो पाटो होइन जस्तो लाग्छ मलाई। आगामी दिनमा चाहिँ त्यस्तो नहोस् र जुन टिकटकर्ताहरू छन् उहाँहरूले टिकट लिनुभएको छ, उहाँहरूले चाहिँ हेर्न पाउन् भन्ने चाहिँ मलाई लाग्छ। साथीहरू, त्यस्तो चाहिँ नगरिदिनु होला होइन। आफ्नो पहिलोपल्ट राम्रोसित भइरहेको एनपिएलमा दाग नलगाउनु र कसैलाई दुर्घटना नहोस् होइन, घाइतेहरू नहोस्, त्यही नै चाहन्छौँ हामी। यसबारे हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला।